नमस्कार अनि स्वागत छ दर्शकबिनहरू। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ टाइम टिभी HD। दर्शकबिनहरू, आज हामी कुरा गर्दैछौँ भर्खरै सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको एक फोन कलको बारेमा। यदि तपाईँहरूले पनि हेर्नुभयो भने पक्कै थाहा पाइसक्नुभयो होला, तर थाहा छैन भने आज हामी तपाईँहरूलाई बताउनेछौँ। दर्शकबिनहरू, सावित्री सुवेदी केही समयदेखि सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको नाम हो। हामी उनका धेरै अन्तर्वार्ता र उनका बारेमा भिडियोहरू युट्युबमा देख्न सक्छौँ। आज उनै सावित्री सुवेदीको फेरि अर्को धम्कीपूर्ण फोन कल बाहिरिएको छ। पत्रकार गंगा लामालाई धम्कीपूर्ण रूपमा फोन गरेको फोन कल बाहिरिएको छ। आखिर के भनी धम्क्याइन्छ सावित्री सुवेदीले, सुनौ यो
हेलो,
बहिनी तपाईँ मान्छे हो कि जनावर हो?
फोन कल।
तपाईँलाई त्यत्रो हामीले रिक्वेस्ट गर्दाखेरि त्यो भिडियो नहाल्यो भने कति लाख पैसा चाहिएको छ तपाईँलाई?
किन तपाईँले पैसा के कति पैसामा बिकाउन खोज्नु भएको?
कस्तो बिकाउनुका कुरा होइन क्या? तपाईँ हाम्रो फ्यामिली हाम्रो बाबा हामी ल्याउन चाहँदैन भन्दाखेरि तपाईँलाई नौटङ्की गरेर बाँकी हुनु पर्यो, किन जान्ने हुनु पर्यो? तपाईँको बाबाले खिचेर हाल्नुहोस् न भनेको किन नसुनेको तपाईँले?
तपाईँले भन्दा हाल्ने नभन्दा नहाल्ने हो र पत्रकारको काम भनेको? हामीले बाबुआमाले जे बोल्नुभयो त्यो हालेको छौँ। हामीले कुनै पनि बढाइ चढाइ गरेर हालेको भए तपाईँले यसरी भन्न मिल्छ, तर हामीले जे उहाँले बोल्नु भएको छ त्यो हाल्दा
कुरा होइन, तपाईँलाई हाल्दा नहाल्नु भनेको किन नसुनेको त? हाम्रो कुरा
तपाईँले हाल्नु भनेर तपाईँले हाल्नु भनेर हाल्ने, तपाईँले नहाल्नु भनेर नहाल्ने होइन नि त मिस। तपाईँ को हो? तपाईँले चाहिँ यो हाल यो नहाल भन्नको लागि
तपाईँलाई को चाहियो? अब को चाहियो? म उसको छोरी हो।
छोरी हो भन्दैमा बाबुआमाको बाइट हालेको, मैले तपाईँको बाइट हालेको होइन नि त। बाबुआमाको बाइट, बाबुआमाले जे बोल्नु भएको छ त्यो हालेको हो नि त।
किन पर्यो? मेरो परिवारसँग तपाईँ किन जोडिनु भएको छ?
होइन
तपाईँको परिवार सभ्य छ, राम्रो छ, मिडियामा ल्याउने खालको छैन। आफ्नो परिवार गएर खिचेर हाल्नु। तपाईँले गाउँ समाजमा टोलमा घटना घटिया छैन। तपाईँले युट्युबमा पैसा चलाउनु पर्छ भने कसको जिन्दगी बर्बाद हुन्छ? भोलि के अरे सावित्री तलमाथि भएर तपाईँ जिम्मा हुनुहुन्छ? हामीले त सबै तलमाथि भएर यति सावित्रीलाई केही भयो भने 100% ज्यान मुद्दा तपाईँलाई हाल्छु।
त्यो ए हुन्छ, के होइन, तपाईँहरूले मलाई के सावित्री सुन्नु न।
लाग्दैन। तपाईँ मान्छे हो कि जनावर हो? तपाईँ छोरी मान्छे हो कि होइन? तपाईँलाई बदनाम गर्नु पर्यो, एक दिनमा सिद्ध्याएर छाड्छौँ नि हामीले, बुझ्नुभयो?
ए लु हुन्छ हुन्छ, के गर्नुपर्ने छ गर्नुहोस् न त हजुर। ल गर्नुहोस्, के के गर्नुहुन्छ के?
तपाईँ एउटा सामाजिक अभियन्ता मान्छे, सामाजिक रूपमा काम गर्ने मान्छे, हिँड्ने मान्छे, आज एउटा छोरी मान्छेको किन खैरो खन्दै हिँड्नुहुन्छ?
खैरो मैले कसरी खनेको छ त?
काम गरेर पैसा कमाउनुहुन्छ नि, योभन्दा नराम्रो काम गर्ने ठाउँ धेरै छन् बहिनी। थाहा छ भने त्यो ठाउँमा जाने, बुझ्नुभयो?
खैरो मैले कसरी खनेको छ?
कसैको
तपाईँ आफू भन्नुहोस् न, मैले जे हो त्यो बाइक राख्दाखेरि तपाईँलाई किन यति धेरै आपत्ति
के मैले गर्नु खोजेको के? अस्ति मैले त्यत्रो रिक्वेस्ट गरेँ बहिनी, यस्तो नगर्नु भनेर तपाईँलाई हामीले यस्तो भन्दा पनि तपाईँले भिडियो हाल्नुपर्ने जरुरी के छ?
हो? तपाईँहरूले त्यो भन्नुभयो, त्यो भनिसकिसकेपछि मैले झन् हालेको किन?
तपाईँलाई
हामीले जे हो त्यो यथार्थ हाल्न मिल्दैन र? तपाईँले हाल भन्दा हाल्ने, नहाल भन्दा नहाल्ने होइन नि।
हामीले पर्मिसन छैन भने तपाईँलाई त्यो अधिकार कसले त? पर्मिसन हामी दिने
तपाईँले पर्मिसन दिएर मात्रै हाल्ने हो र? तपाईँको सेलिब्रेटीको घरको कुराहरू उनीहरूको के छ कसो छ भनेर बुझेर हाल्नको लागि के उनीहरूको पर्मिसन चाहिन्छ? खोइ कसैको अहिलेसम्म थाहा छैन मलाई, कसैले पर्मिसन लिली गरेर हाल्नुपर्ने त केही थाहा छैन।
हो, फोन गरेर बहिनी यसरी नहाल्नु, यस्तो यस्तो भएर भन्दा पनि तपाईँलाई नौटङ्की गर्न बाँकी हुन कसले आयो? त्यो भिडियो
तपाईँ अलिकति मुख समारेर बोल्नुहोस्। नौटङ्की गरेर भन्ने शब्द मलाई युज गर्नुभन्दा अगाडि पहिला आफ्नो हेर्नु होला। तपाईँहरू यति धेरै आक्रोशित हुनुपर्ने, बुवा आमाले जे बोल्यो त्यो हाल्दाखेरि तपाईँहरू यति धेरै डराउनु पर्ने कोही त ठाउँै छैन होइन?
तपाईँलाई
जे छ
सुन्नु मेरो कुरो सुन पहिला। मेरो डिप्रेसनको औषधि खान्छ मेरो बुवाले के के भन्यो भने ऊ एउटा सामाजिक काम गर्ने मान्छे हरेक ठाउँमा विघ्न बाधा बनाएर त्यसलाई अप्ठ्यारो पार्नु पर्ने जरुरी किन छ? परिवार पनि
मैले के भएको विघ्न बाधा बनाएको छु? बुवा आमाले जे बोले त्यो हालेको छु, मैले कसरी विघ्न बाधा बनाएको छु तपाईँहरूलाई? ल भन्नुहोस् तपाईँ आफू।
होइन, तपाईँलाई होइन, मैले भनेको मेरो बुवा मम्मी म मिडियामा ल्याउन चाहन्न। तपाईँले आफै पर्सनल आफ्नो बाबुको खिचेर ल्याएर हाल्नु।
तपाईँले मिडियामा ल्याउन चाहन्छु चाहन्न भनेर हुँदैन। कुनै पनि सेलिब्रेटीको
त्यति मात्र होइन, आफ्नो बाबुले ल्याएर लाइभ गराउनु, भिडियो गराउनु, टिआरपी बढाउनु, झिङ्गे थरी गर्नु, अर्काको जिन्दगीमाथि तहस नहस पार्ने अधिकार तपाईँलाई कसले?
यो जिन्दगीमाथि कसरी तहस नहस हुन्छ त? मैले त तपाईँहरूको झन् पब्लिसिटी गरिरहेको छु, बाबुआमालाई गएर भेटेको छु, बाबुआमाको तपाईँहरूको घरको स्थिति, बाबुआमाको कुराकानी राखिदिएको छु, तपाईँहरूको झन् पब्लिसिटी गरिदिएको छु। तपाईँ किन यति धेरै आक्रोशमा आउनुभएको? के भएको छ र?
हामीले पब्लिसिटी गर्नु छैन, आवश्यकता
तपाईँलाई छैन भनेर हुँदैन नि त। पब्लिक फिगर भइसकिसकेपछि त जान्छन्, तपाईँकोमा मात्रै होइन, धेरै धेरैकोमा गएका छन् मान्छेहरू, पत्रकारहरू, र जान्छन् होइन। त्यो तपाईँले त्यति धेरै उ गर्नुपर्ने कुरा छैन। र अर्को कुरो रह्यो, तपाईँले यसरी धम्की दिइराख्नु भन्दाखेरि पनि तपाईँहरू कानुनी प्रोसेसमा गइसक्नु भएको छ, मलाई के अरे केस हालिसक्नु भएको छ। आउनुहोस्, कानुनी रूपमा अगाडि बढौँ, के गर्दाखेरि ठिक हुन्छ, कसो गर्दाखेरि हुन्छ, त्यसरी नै जाउँ। तपाईँले किन यसरी पर्सनल्ली मलाई धम्काउनु पर्यो? धम्काउनु पर्ने कुरै आवश्यकै छैन।
होइन बहिनी, तपाईँलाई मान्छे भन्नु चाहिँ बेकार हो। तपाईँ त मान्छेको त उस पुच्छर मात्रै नभएको रहेछ, बुझ्नुभयो?
हो हो, त्यो चाहिँ पहिला
तपाईँले कुनै पनि यहाँ सुन्नुहोस्, कुनै पनि रिसोर्टको गएर तपाईँले डकुमेन्ट्री बनाएर खिचेर हाल्यो भने कसैको पर्सनल लाइफ हो, कसैको सिक्रेट तोड्नुभन्दा अगाडि सोच्नुपर्छ बहिनी। तपाईँले के तपाईँको कुनै डकुमेन्ट्री बनाएको, कुनै पनि प्रदर्शन गर्ने उहाँहरूको चाहिँ के अरे कुनै जङ्गलको फोटो खिचेर राखेको, कुनै गाउँ समाजको एउटा राम्रो कुरो डकुमेन्ट्री बनाएर हालेको, पर्सनल लाइफको अर्काका बाबामा चाहे उनीहरू हाल्छन् चाहे उनीहरूले हाल्दैनन्, उनीहरूको पर्सनल लाइफ छ।
त्यो
यस्तो सिक्रेट भएर आफू समाजभन्दा आफ्नो मिडियाभन्दा टाढा रहेर बाँच्ने मान्छे धेरै कलाकारहरू छन्, बुझ्नु।
हो, बाबुआमाले त उनीहरूले जे बोल्नु भएको छ त्यो हालेको हो नि त। मैले जबरजस्ती उनीहरूले नहाल भन्दाखेरि हालेको त होइन नि त। तपाईँहरूको विषयमा मैले बोले भएको तपाईँले यसरी भन्न मिल्छ त? तपाईँहरूको विषयमा बोलेकै होइन, मैले बाबुआमाको जे छ त्यो बाइट हालेको छु भनिसकिसकेपछि
हाल्नुहुन्छ, उनीहरूलाई होस हुँदैन, उनीहरूले के बोल्ने भनेर के भने होला, रोए होला नि, कराए होला नि, होइन?
जे छ हेर्नुहोस् होइन, मलाई यसरी धम्काइराख्नु
लाठी हिँड्न कसले लायो क्या? लाठी हिँड्न कसले लायो? दुनियाँ घर खोज्दै हिँड्न कसले लायो? यिनलाई चाहिन्छ भने यीभन्दा गलत काम गर्ने धेरै बाटाहरू छन् क्या।
मलाई ए तपाईँले सिकाइराख्नु पर्दैन के गलत के सही, त्यो हामीलाई राम्रोसँग थाहा छ। अनि त्यो
अरू नराम्रो कामहरू गरेर खा यो कुरो खुर्क लाएर चोर त्यो भिडियो हाली भएँ गइस। अब त तँलाई मैले अस्ति पनि भनेको छु है,
ए मैले हालिसकेको छु। ल के के गर्नुहुन्छ त्यो गर्नुहोस् न त।
क्या बुझिस् कि तँलाई म राम्रोसँगले चिन्दिनँ।
मैले मात्रै होइन, अरू पनि मिडियाहरूले हालेका छन् होइन, के गर्नुहुन्छ गर्नुहोस्। अब
नौटङ्की गरेर आफ्नो गर्ने ठाउँमा गएर गर्न, दुनियाँ ठाउँ छैन दुनियाँमा यता 3 करोड नेपाली टिकटकमा गएर गर्न, यता कलाकार मान्छे सुतिछ फोटो खिचेर हाल्न पैसा तँलाई चाहिन्छ
तपाईँले सिकाउने कुरा होइन, एक्सक्युज मी, तपाईँले सिकाउनु, तपाईँले सिकाएर तपाईँले अराएर यो गर ऊ गर भनेर गर्ने कुरो होइन।
होइन?
स्वतन्त्र
तर आफ्नो ठाउँको छोटा मान्छे त्यता पचार परे सुतिछ, रत्नपारका त्यतिका मान्छे गएर हाल्न फोटो खिचेर तँलाई अर्काको तँलाई कसले लगायो?
हो, हालिसकेको छु, त्यो तपाईँले सिकाउनै पर्दैन। त्यो मेरो मलाई गाली गर्नुभन्दा पहिला मेरो भिडियो हेर्नुहोस्, त्यो पछाडि के के गरेको छ के के गरेको छैन त्यो थाहा हुन्छ होइन। तपाईँले यसरी धम्काइराख्नु पर्ने उ गरिराख्नु पर्ने आवश्यक छैन। मैले भिडियो हालिसकेको छु, मैले मात्रै होइन,
मेरो बाबाले खुसीले हाँसेर हालेको छन्, तर नहाल भने तँलाई पर्मिसन
मैले मात्रै होइन, सुन्नुहोस्, मैले मात्रै होइन, मैले
अधिकार कसले दियो भने क्या? तँलाई नहाल भन्दा पनि तँलाई अधिकार कसले दियो?
अधिकार कसैले दिनै पर्दैन। म एउटा पत्रकार हो, पत्रकारले हाल्न पाउने अधिकार हुन्छ, म आफैले हालेँ र अरू पनि धेरै मिडियाहरूले हालेका छन्। अब के गर्नुहुन्छ गर्नुहोस्।
तँलाई त होस् नि त, यसो त गर्न चाहन्छ, हामीलाई बिगार्न चाहन्छ, तर हामीलाई हराउन चाहन्छ, त होस् अरू मिडियाको
तपाईँलाई बिगार्नु पर्ने के छ है? तपाईँलाई बिगार्नु पर्ने, तपाईँलाई हराउनु पर्ने, तपाईँलाई हराउनु पर्ने, तपाईँलाई बिगार्नु पर्ने के छ? को हो र तपाईँ? तपाईँसँग त मैले चिनजान पनि गरेको छैन। के हो र तपाईँलाई हराउनु पर्ने बिगार्नु पर्ने? मेरो अरू काम छैन र? मैले त त्यस्तो धेरै कन्टेन्टहरू पोस्ट गरेको छु।
अरू काम गर्न, दुनियाँ कहाँ छ त?
हो, गरेको छु मैले, तपाईँले भनिराख्नै पर्दैन, तपाईँले भनिराख्नु पर्दैन।
दुनियाँ
मैले त्यहाँ पुग्दाखेरि बमजनको घरमा पनि गएर भिडियो ल्याएको छु।
सुन पहिला त्यत्रा मठ मन्दिरहरू चाहिँ भग्नावशेष छन्, त्यहाँ गएर डकुमेन्ट्री खिच। दुनियाँ मान्छे सडकमा रोएर मागेर खाएर हिँडेका छन्, तिनलाई डकुमेन्ट्री बना। जो मान्छे रोइरहेको छ साँच्ची पीडामा छ त्यो मान्छेलाई उद्धार गर क्या। अर्काको बदनाम
तपाईँले सिकाइराख्नु पर्दैन है यो कुरामा।
जहाँ गएर मठ मन्दिरको गएर फोटो खिच, सुखाटापमा पाका मान्छेहरूको फोटो खिच, गएर मठ मन्दिरमा गएर खिच, डकुमेन्ट्री बना, राम्रो राम्रो स्टोरहरूका गएर बना, वन जङ्गलका गएर बना, तर अर्काको जिन्दगी अर्काको चरित्र हत्या गर्ने काम नगर।
त्यो
तँलाई कसैले पर्मिसन दिएको छैन। मिडिया जानका लागि कसैको पर्मिसन चाहिन्छ, कसैको अनुमति चाहिन्छ। तँलाई मेरो बाबा कसले ल्याइदियो भनेर भनौँ। तँलाई आवश्यकता मैले राम्रोसँग ल्याएको छु, सबै हजुर बहिनीको तँलाई यसो गरेको छु, तेरो बोलीले गर्दा तँलाई मैले मुख छाडेको छु। याद गरेको कुरा।
ठिक छ, ठिक छ। त्यो बोलीले मुख छोड्नु भनेको आफ्नै औकात देखाउनु हो, त्यसमा केही प्रब्लम छैन। जोसँग जति छ त्यसले त्यही देखाउने हो होइन, जोसँग जति छ त्यसले त्यही गर्ने हो, त्यही देखाउने हो, त्यसमा कुनै पनि आपत्ति छैन। तपाईँले तपाईँको जति छ त्यो देखाउनु भयो, त्यो प्रब्लमको कुरो छैन। र अब लिगल्ली रूपमा तपाईँ केसमा गइसक्नु भएको छ, अब लिगल्ली रूपमै अगाडि बढ्नुहोस् न है।
तँलाई कसैले भान्नुपर्छ, तेरो सेन्स त्यस्तो थियो क्या। तँ हरेक दिन नेगेटिभ सेन्सले तँ हेर्थेस्, त्यसैले अर्कालाई बदनाम गर्न चाहिरहेको तेरो बाटो खोज्नेहरूले यहाँ सुन, मेरो कुरो सुन, चन्द्रमामा पनि दाग हुन्छ।
ए हस् त, धन्यवाद तपाईँको एकदम।
तँ केटी चाहिँ कसरी बाँचेको छिस् तेरो इन्डस्ट्री खोज्नु है त।
ए हुन्छ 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 हुन्छ, खोज्नुहोस् खोज्नुहोस्, आजैदेखि खोज्नुहोस्, म लोकेसन सोकेसन सबै पत्ता लगाइदिन्छु।
तैँले कतिजनाका बच्चा फ्याली, तँ को कोसँग चित्त हिँडी, तेरो खोज्दै हिँडौँ त।
ल खोजेर हिँड्नुहोस्। एक्सक्युज मी, यो वर्ड निकाल्नुभन्दा अगाडि चाहिँ एकपल्ट ध्यान दिएर हेर्नुहोस् है। तपाईँले यो जुन कुरा बोलिराख्नु भएको छ नि, त्योभन्दा अगाडि एकपल्ट राम्रोसँग ध्यान दिएर बोल्नुहोस्। कुनै पनि त्यो अर्कालाई त्यो किसिमको तपाईँले आरोप लगाउन पाउनुहुन्न जबसम्म प्रुफ हुँदैन। र म त्यो खालको क्याटेगोरीको मान्छे होइन, त्यो खालको क्याटेगोरीको मान्छे होइन र त्यो खालको काम गर्दै हिँड्ने खालको मान्छे होइन। तपाईँहरू आफू कसरी हिँड्नुहुन्छ त्यो मलाई थाहा छैन, तर अर्कालाई कुनै पनि कुरा थाहा नभइकन त्यसरी तपाईँले भन्न पाउनुहुन्न, यो कुरा ध्यान दिनुहोस्। र अर्को कुरा रह्यो, तपाईँ खोज्नुहुन्छ पत्ता लगाउनुहोस् भने खोज्नुहोस्, पत्ता लगाउनुहोस्, त्यसमा मलाई कुनै पनि आपत्ति छैन। तपाईँ जस्तो किन गइस्, के कसरी गइस्, कसले गरेर गइस्, किन हालिस्, त्यो भन्नेवाला छैन। खोज्नुहोस्, यथार्थ कुरा पत्ता लगाउनुहोस्, हाल्नुहोस्।
म उसको छोरी हुँ, म आमा, म उनको छोरी हुँ, मेरा बाबाको बारेमा मैले पढ्नु, तेरो भन्दा अधिकार मेरो छ, बुझिस्? मेरो बाबा उनको हुन्। तँ त एउटा मिडियाकर्मी हो, राम्रो काम गर, तर नराम्रो काम कसैले पनि जिन्दगी गरेर ताने काम नगर।
मैले राम्रै काम गरेको हो, जे हो जे हो घरको यथार्थ त्यही निकालिदिएको हो, मैले केही नराम्रो काम गरेको छैन।
तेरो घरको खिचेर हाल्छ, तेरो बाबाको लिएर पठाएको, तेरो ठेगान ले त मलाई, तेरो घरको ठेगान ले त,
ल ल ल ल, म ठेगान दिन्छु तपाईँलाई, जानुहोस्।
तेरो घर कहाँ मलाई ठेगान ले, तेरो
ल ल ल, म ठेगान दिन्छु तपाईँलाई, ठेगान होइन फोन नम्बर सबै दिन्छु, त्यहाँनिर जानुहोस्।
ठेगान यहाँ ले, तेरो नाम, तेरो बाबुको नाम, तेरो आमाको नाम, म जान्छु तेरो घरमा मिडिया लिएर। तँलाई के भन्दा यहाँले पहिला तेरो ठेगान ले।
ल ल ल, तपाईँले यसो चिच्याइराख्न आवश्यकै छैन, आउनुहोस् अगाडि फेस टु फेस बसेर कुराकानी गरौँ, कहाँनिर भेटौँ?
होइन, अहिले अब मैले हालिसकेँ नि त, तपाईँलाई त यो त एकदमै घात हो नि त होइन। तपाईँको भिडियो हाल्दाखेरि एउटा पत्रकारले तपाईँको घरमा गएर तपाईँको बाबाआमाको भिडियो हाल्दा तपाईँलाई यति धेरै घात हुन्छ, यति धेरै चिच्याउन सक्नुहुन्छ भने आउनुहोस्, बसेर फेस टु फेस कुराकानी गरौँ।
नाटक नगर के मैले भने नि, मेरो घरमा जाने बेला मलाई सोधेर गइथिस्, म
तपाईँलाई किन सोध्नु पऱ्यो? तपाईँलाई सोध्नुपर्ने आवश्यकै छैन नि।
थिएन।
तपाईँलाई के हो त सोध्नुपर्ने?
मैले भने तेरो घरको तेरो परिवारको डिटेल्स मलाई दे, तेरो घरमा म जान्छु, तेरो तँ कतिजनासँग तँ कति चाहिँ समाते, कहाँकी माइकेला रहेछस् तँ?
ओ ल, हुन्छ हुन्छ, पत्ता लगाउनुहोस्, गएर पत्ता लगाउनुहोस्, केही प्रब्लम छैन। तपाईँहरूको जस्तो केही ढाँट्नुपर्ने, लुकाउनु पर्ने, छिपाउनु पर्ने केही छैन। गएर पत्ता लगाएर खिचेर, भिडियो खिचेर ल्याए हुन्छ।
घर कहाँ भन्छ, तेरो घर कहाँ भन्छ,
पत्ता लगाउनुहोस् न। तपाईँ यति सर्की सर्की कराइराख्नु भएको छ, यति धेरै बाठी हुनुहुन्छ, यति धेरै सर्की सर्की कराइराख्नु भएको छ, तपाईँलाई मेरो लोकेसन किन दिनु पर्यो?
भन्न ल।
तपाईँ आफै पत्ता लगाउनुहोस्। जसरी मैले पत्ता लगाएर गएँ त्यसरी नै तपाईँ पनि पत्ता लगाएर जानुहोस्।
कसैले इमोसनल ब्ल्याकमेल गरेर कसैको जिन्दगी बर्बाद नपार। तेरो नाम दे, तेरो ठेगाना, तेरो बाबुको दे, तेरो घर कहाँ भन्, म जान्छु तेरो घरमा।
पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्।
गरेर राख्या
म पनि सुन्नुहोस्, म पनि एउटा मिडियाकर्मी हो होइन। मेरो लोकेसन थाहा नहुने कसैलाई पनि हुँदैन। पत्ता लगाउनुहोस्, खोज्नुहोस्, खोजेर मजाले भिडियो खिचेर ल्याए हुन्छ। तपाईँले पनि मलाई तपाईँको बुवा आमाको एड्रेस दिनुभएको होइन, म आफै पत्ता लगाएर गएको हो। तपाईँ पनि आफै पत्ता लगाएर जानुहोस्, खोजेर ल्याएर भिडियो खिचेर हाल्ने हुन्छ। जे छ त्यो हाल्नुहोस्। ल जानुहोस्।
नाटक तँलाई खुब आउँछ होइन बोल्नु? हेलो,
हेलो,
मैले भनिसकेँ तेरो घरको डिटेल्स दे नि यहाँ मलाई पहिला। तँ त हामीसँग च्यालेन्ज गर्न आइस्, तँ त हामी
मैले किन दिनु पर्यो? यतिको पावर हुने मान्छे, यति चिच्याउने मान्छे, यति धेरै उफ्रिने मान्छे, यति धेरै पावर हुने मान्छे जानुहोस् न खोजेर। मैले किन दिनु पर्यो तपाईँलाई लोकेसन? तपाईँसँग बाजी राख्ने मसँग फुर्सद छैन। तपाईँ कुरा गर्न चाहनुहुन्छ भने अगाडि आउनुहोस्, अगाडि आएर फेस टु फेस कुरा गर्नुहोस्। यो फोनमा यो के अरे धम्क्याउने, त्यो गाली गर्ने, यो खालको काम मबाट हुँदैन र त्यो खालको मसँग कुरा पनि गर्दा पनि नगर्नुहोस्। कुरा गर्न चाहनुहुन्छ भने अगाडि आउनुहोस्, अगाडि बसेर फेस टु फेस कुरा गरौँ। कहाँनिर कसले के गल्ती गरेको रहेछ त्यहीँनिर थाहा हुन्छ। यसरी यो फोनमा धम्की दिने काम नगर्नुहोस्। पछाडि बसेर आउनु मन छ भने अगाडि आउनुहोस्, अगाडि आएर फेस टु फेस कुरा गर्नुहोस्।
तँलाई धम्की दिएको होइन क्या, तेरो यथार्थ तेरो रियालिटी पत्ता
हो, रियालिटी पत्ता लगाउनुहोस् न त गएर। कुन चाहिँ ठुलो कुरो भएर तपाईँसँग मैले सोधेर तपाईँको
तँले थाहा नपाइकन तँलाई मारिदिन्थ्यो होला, तँलाई धम्की नै लाउने, तँलाई तँप्रति हामी नेगेटिभ सेन्स भयो तँलाई मारिदिन्थ्यो होला।
ए हुन्छ हुन्छ, होइन गर्नुहोस् न, जे जे सक्नुहुन्छ गर्नुहोस् भनेर भनिरहेको छु त मैले।
चाहन्छस् भनेदेखि राम्रो काम गरेर देखा। त एउटा छोरी हो, कोही छोरीको खेदो नखन् क्या, तँ पनि भोलि यही इन्डस्ट्रीमा बाँच्नुपर्छ, यही समाज हो, तेरो समाजकै मान्छे हो।
ए तपाईँले यो सबै भनिराख्नु आवश्यकै छैन। कसैको खेदो पनि खनेको छैन मैले र खेदो खन्नु पनि आवश्यक पनि छैन के।
हस् त तपाईँहरू यस्तै रोचक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल टाइम टिभी एचडीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो कुनै भिडियोहरू नछुटाउनको लागि बेल आइकन पनि दबाउनुहोला। धन्यवाद।